प्रश्न नम्बर 22 मा रहेको छ, शिक्षकका सक्षमतामध्ये सञ्चार तथा सहकार्य र निरन्तर सिकाइ पेशागत विकास सम्बन्धी सक्षमताहरूको बारेमा उल्लेख गर्नुहोस्। शिक्षकका सक्षमताहरु। औपचारिक शिक्षामा पढाउने व्यक्तिलाई शिक्षक भनिन्छ। विद्यार्थी, विषयवस्तु र समग्र सिकाइ वातावरणबीच अन्तर्क्रिया गराउने कार्यको नेतृत्व शिक्षकले लिन्छन्। शिक्षक पाठ्यक्रमले राखेको अपेक्षित सिकाइ उपलब्धि र पूरा गराउन शिक्षकमा आवश्यक पर्ने सिप नै शिक्षकका सक्षमताहरु हुन्। सञ्चार तथा सहकार्य। विद्यार्थी, अभिभावक तथा शिक्षकहरूबीच प्रभावकारी सञ्चार र सहकार्य गर्न सक्षम। खोज, सहकार्य तथा अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चार। सिकारुलाई सिकाइप्रति उत्साहित बनाउनु, विषयवस्तु स्पष्ट पार्न, निर्देशन अनुरूपको कार्यमा सहभागी गराउन तथा शैक्षिक तथा शैक्षणिक परामर्श दिन प्रभावकारी रूपमा सञ्चार गर्न। पेशागत विकास र विद्यार्थी सिकाइ प्रवर्धनका लागि सहकर्मीहरूबीच अनुभव पृष्ठपोषणको आदानप्रदान गर्न, आपसी सहयोग र सहकार्य गर्न। सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेख तथा सहयोगका लागि अभिभावकसँग छलफल। निरन्तर सिकाइ पेशागत विकास। आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गरी निरन्तर सिकाइ र पेशागत विकासको लागि प्रतिबद्ध, पेशागत विकासका अवसरहरूको खोजी गरी निरन्तर सिकाइमा संलग्न रहने अनि आफूले सम्पन्न गरेको कामहरूको स्व प्रतिबिम्बित रिफ्लेक्सन गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न रहन। आफ्ना विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानको जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्न। आपसी सहयोग र सहयोग मार्फत आफ्ना अभ्यास र व्यवहारमा नवप्रवर्तन तथा सृजनशीलताको विकास गर्दै पेशागत उन्नयनमा योगदान दिन। शिक्षकका सक्षमताहरूमध्ये कानुनी आधार तथा पेशागत आचार संहिता र सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सक्षमताहरु उल्लेख गर्नुहोस्। शिक्षकका सक्षमताहरु। औपचारिक शिक्षामा पढाउने व्यक्तिलाई शिक्षक भनिन्छ। विद्यार्थी, विषयवस्तु र समग्र सिकाइ वातावरणबीच अन्तर्क्रिया गराउन कार्यको नेतृत्व शिक्षकले लिन्छन्। शिक्षक पाठ्यक्रमले राखेका अपेक्षित सिकाइ उपलब्धिहरू पूरा गराउन शिक्षकमा आवश्यक पर्ने सिप नै शिक्षकका सक्षमताहरु हुन्। कानुनी आधार तथा पेशागत आचार संहिता। प्रचलित ऐन, नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श पेशागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्न सक्षम। आफ्नो पेशाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्न। प्रचलित ऐन, नियमावली, निर्देशका अनुरूपको आदर्श आचरण प्रदर्शन गर्दै आफ्नो कार्य तथा व्यवहारको जिम्मेवारी लिन। पेशागत आचार संहिता र पदीय मर्यादा अनुकूल सबै बालबालिकाप्रति तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्न तथा उहाँहरूको सर्वोत्तम हितका लागि प्रतिबद्ध रहन। सामाजिक मूल्य मान्यता तथा स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहिष्णु व्यवहार प्रदर्शन गर्न। शिक्षा सम्बन्धी विश्वव्यापी मान्यता मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा आदिप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्न। सूचना तथा सञ्चार प्रविधि। प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम। सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिहरूको छनौट तथा उपयोग गर्न। सिकारुका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्न तथा उपलब्ध सामग्रीको अनुकूल गरी उपयोग गर्न। सूचना प्रविधिका साधन मार्फत सिकारुहरूको स्व सिकाइ प्रबन्धन गर्न, आपसी सञ्चार तथा सहकार्यको प्रभावकारी बनाउन। सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्न। शिक्षामा सूचना संस्कृतिमा भएको विकास सम्बन्धी परिचित हुँदै सो अनुकूल पेशागत व्यवहार प्रदर्शन गर्न। 24 मा रहेको छ अनुसन्धान र शैक्षिक अनुसन्धानको अर्थ लेखी शैक्षिक अनुसन्धानको उद्देश्य लेख्नुहोस्। 5 मा रहेको छ अनुसन्धान अङ्क 5। कुनै पनि समस्या समाधानका निम्ति गरिने खोजपूर्ण कार्य अनुसन्धान हो र पहिलो नै भएको ज्ञानको आधारमा उक्त ज्ञानको माध्यमबाट पुनः नयाँ ज्ञान र विचारको खोजी गर्नु नै अनुसन्धान हो, जसले ज्ञानको अपूर्णतालाई पूर्ण गराउनुको साथै समस्या पहिचान गरी समस्यामा सहयोग गर्छ। अङ्ग्रेजीमा रिसर्च हुन्छ। पुनः खोज्नु। त्यसैले कुनै विषयवस्तुको बारेमा सत्य तथ्य र वैज्ञानिक पद्धतिबाट खोजी कार्य गर्नु नै अनुसन्धान हो, कार्य नै अनुसन्धान हो। अब अनुसन्धान भनेको त्यस्तो वैज्ञानिक अध्ययन विधि हो जसको आधारमा कुनै पनि विषयको विविध पक्षको बारेमा ज्ञान प्राप्त हुन्छ। शैक्षिक अनुसन्धान। शैक्षिक अनुसन्धान भन्नाले सरकारी, सामुदायिक एवं निजी क्षेत्रबाट गरिने यी सबै प्रयास र पर्यटनहरूलाई बुझाउँदछ, जसबाट शैक्षिक रणनीति, शिक्षण विधि, शैक्षिक क्रियाकलाप तथा शैक्षिक व्यवस्थापनमा सुधार ल्याउन वैज्ञानिक विधि सम्बद्ध कार्यलाई बुझाउँदछ। अब शिक्षा क्षेत्रमा देखिएका दैनिक समस्याहरूको समाधान गर्नका निम्ति गरिने खोजपूर्ण कार्य नै शैक्षिक अनुसन्धान हो। शैक्षिक अनुसन्धानलाई प्रयोगात्मक अनुसन्धान मानिन्छ, किनभने अनुसन्धानबाट प्राप्त उपलब्धिहरूको आधारमा शैक्षिक समस्या समाधान गर्न सकिन्छ। शैक्षिक क्षेत्रमा रहेका समस्याहरूको समाधान। शैक्षिक क्षेत्रमा विषयवस्तुका आधारमा विषयवस्तुमा आधारित भई नयाँ ज्ञान पत्ता लगाउनु, नवीनतम शिक्षण प्रवृत्तिको खोजी गर्नु, प्रयोगात्मक र मौलिक शोधखोजलाई जोड दिनु, शिक्षण क्षेत्रमा रहेको अपूर्ण ज्ञानलाई अपूर्ण प्रदान गर्न अनि शिक्षण क्षेत्रमा शिक्षण विधि मूल्याङ्कन पद्धतिमा नवीनतम ज्ञानहरूको खोजी गर्नु, तार्किक उद्देश्य र वस्तुपरक रूपले खोज गर्नु। 25 मा रहेको छ कार्यमूलक अनुसन्धानको प्रतिवेदनको छोटो ढाँचा तयार गर्नुहोस्। उत्तर, प्रतिवेदनको ढाँचा नेपालको नक्सा निर्माणको शिक्षण गर्ने तरिका। अब सामाजिक अध्ययन शिक्षणमा तल्लो तहबाट नै नेपालको नक्सा निर्माण कार्य राखेको भए तापनि माथिल्लो तहसम्म आइपुग्दा समेत अपेक्षाकृत रूपमा विद्यार्थीले नक्सा निर्माण गर्न सकेको पाइँदैन। म सामाजिक अध्ययनको एक शिक्षक भएको हैसियतले तहबाट नै शिक्षकको तहबाट नै नक्सा कार्य शिक्षण गर्दै आएको छु। मैले समेत विद्यार्थीलाई अपेक्षाकृत रूपमा नक्सा निर्माण गर्न र सफलता हासिल गर्न नसकेको कारणले यो कार्यमूलक अनुसन्धान तयार पारेको छु। उद्देश्य विद्यार्थीलाई स्वतन्त्र रूपमा नेपालको नक्सा निर्माण गर्न सक्न बनाउनु। रणनीति निम्न प्रक्रिया अवलम्बन गरी कार्यमूलक अनुसन्धान गर्न तयार पारिनेछ। प्रथम, योजना। विद्यार्थीलाई नेपालको नक्सा निर्माणका लागि कार्बन विधि र ट्रेसिङ विधिको प्रयोग गरी शिक्षण गरिएको। कार्यान्वयन माथि उल्लेखित योजनाको आधारमा विद्यार्थीहरूको विषयवस्तुको शिक्षण गरिएको छ। अवलोकन माथि उल्लेखित योजना कार्यान्वयन पश्चात 50 जना विद्यार्थीलाई 30 जना सफल भए। प्रतिबिम्ब आंशिक रूपमा माथिको योजनालाई आत्मसात गरिएको छ। दोस्रो चरण, ग्राफ विधिबाट नक्सा बनाउने तरिका सिकाउँदै भिडियो समेतको प्रयोग गरिएको छ। कार्यान्वयन माथिको योजना मार्फत विद्यार्थीलाई नक्सा बनाउन सिकाइन्छ। अवलोकन यसरी नक्सा बनाउन सिकाउँदा 100% विद्यार्थीले स्वतन्त्र विधिबाट नक्सा बनाउन सकेको पाइयो। प्रतिबिम्बन सरलबाट जटिल तरिकातर्फ उन्मुख गर्दै नक्सा बनाउन सिकाएको अवस्थामा 100% विद्यार्थीले नक्सा बनाउन जानेको पाइयो। प्रश्न नम्बर 26, शिक्षक पेसागत विकासका कार्यमूलक अनुसन्धानको महत्त्व लेख्नुहोस्। पेसागत विकासको आधार कार्यमूलक अनुसन्धान। जीविकोपार्जनका निम्ति प्रयोग गरिने कार्य जुनका लागि तालिम र योग्यता समेत आवश्यक पर्दछ त्यसलाई नै पेसा भनिन्छ। शिक्षकको पेसागत पेसा शिक्षक भएकाले शिक्षण सिकाइमा गुणात्मक अभिवृद्धि गर्न गरिने कार्य नै शिक्षकको पेसागत विकास हो। शिक्षकले शिक्षण गर्दै आफ्नो कार्यक्षेत्रमा आएको मूल्य अभ्यासको समाधान गर्न गरिने अनुसन्धान नै कार्यमूलक अनुसन्धान हो। शिक्षकको पेसागत विकासमा कार्यमूलक अनुसन्धानको महत्त्वलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। शिक्षणमा देखिएका तत्कालीन समस्याहरू समाधान गर्न सहयोग गर्दै शिक्षकलाई बनाउँदछ र शिक्षकको कार्यमूलक अनुसन्धान गुणात्मक वृद्धि गर्न सहयोग गर्दछ। शिक्षकको शिक्षण पेसाप्रतिको कार्यशैलीमा सुधार ल्याउन मद्दत गर्दछ। समयको बचत गर्दै सिकाइलाई मितिव्यापी बनाउँदछ। त्यसै गरी रहेको छ शिक्षकको पेसा 27 नम्बर रहेको छ शिक्षक पेसागतको विकासका समस्याहरू उल्लेख गर्नुहोस्। जीविकोपार्जनका निम्ति गरिने जसका लागि गरिने कार्य जसका लागि शिक्षा र तालिमको आवश्यकतामा पर्दछ त्यसलाई पेसा भनिन्छ। आफूले अँगालेको पेसामा गुणात्मक वृद्धि ल्याउनु नै पेसागत विकास हो। पेसागत विकासका आए अवरोधहरू नै समस्या हुन्, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। क, कर्तव्य इमान्दारिताको अभाव।
जागरीमुखी अभिवृद्धि प्रवृत्तिले गर्दा शिक्षक आफ्नो पेसाप्रति इमान्दार छैन। निरन्तर अध्ययनको कमी, शिक्षकहरू अध्ययनका लागि निरन्तर अपडेट भएर नआउने र पूर्व तयारी नगर्ने गरेको पाइन्छ। तालिमको अभाव, अनुगमनका कमी, तालिम सबै शिक्षकले पाएका छैनन् र पाएकाले पनि विद्यालयमा कार्यान्वयन भए नभएको अनुगमन निरन्तर गरिएको पाइँदैन। अर्को छ राजनीतिक प्रभाव। राजनीतिक रूपमा कुनै न कुनै हलमा आबद्ध हुनु, शिक्षणलाई भावी राजनीतिमा ध्यान दिनु र राजनीतिक पावरको भरमा विद्यालयमा उपस्थिति नहुने, पेसागत विकासका आधारमा कार्य सम्पादन नहुनु, पेसागत दक्षताको विकासको आधारमा मूल्याङ्कन हुने परिपाटी नहुनु, प्रशासन सेवाको भन्दा भिन्न व्यवहार हुनु, उपयुक्त पुरस्कार र दण्डको व्यवस्था नहुनु, समयमा सेवा सुविधा नहुनु। वाग्मती प्रदेश प्राविधिक सहायक शिक्षा प्रसासन पाँचौं तहको लागि दोस्रो पत्रको पनि यही समाप्त भएको छ। धन्यवाद।